स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तीव्र गतिमा राजनीतिक घटनाक्रम अघि बढिरहेको छ। शुक्रबार माओवादी केन्द्रको बैठकले सरकारका विरुद्ध सदनमा दर्ता भएको अविश्वासको प्रस्तावमाथिको प्रक्रिया पूरा भएपछि मात्र अर्थ सम्बन्धी विधेयक पास गर्ने निर्णय गरेको छ र शुक्रबारै बसेको मन्त्री परिषद बैठकले अविश्वासको प्रस्ताव सामना गरेर अघि बढ्ने सहितका निर्णयहरू गरेको छ। मन्त्री परिषदको बैठकले आदित्य दाहालको नामबाट बनेको प्रतिष्ठानलाई 1 करोड रुपियाँ दिने निर्णय गरेकामा त्यसको चौतर्फी आलोचना भएको छ। यसका साथै संसद बैठक 6 गतेसम्मका लागि स्थगित गरिएको छ र सभामुख ओनसरी घरतीको भनाई र भूमिकाबारे बहस सुरु भएको छ। यसका साथै शुक्रबार नै प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा देशका विभिन्न भागमा र्याली निकालिएको छ। आजको पावर न्युजमा हामी यिनै विषय प्रस्तुत गर्दछौँ।
पछिल्ला दिनहरूमा राजनीतिक घटनाक्रम यसरी विकसित भइरहेको छ कि कुन बेला के हुन्छ भनेर अनुमान गर्न कठिन छ। एमाले माओवादी केन्द्रको सत्ता गठबन्धन भाँडिएर कंग्रेस र माओवादी केन्द्रको नयाँ गठबन्धन बनेसँगै भावी सरकार, सरकारको समीकरण, सरकार निर्माणको प्रक्रिया र संवैधानिक जटिलताको विषय प्रधान बनेको छ। यसबीच शुक्रबार दिनभर भएका राजनीतिक घटनाक्रम र नेताहरूको दौडधुपले पनि भावी राजनीतिको दिशा सिधा नभएको संकेत गर्छ। माओवादी केन्द्रको बैठक, विधेयक पास हुन नदिने निर्णय। सत्ता गठबन्धनबाट बाहिरिएको माओवादी केन्द्रले केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावमा छलफल सुरु नभएसम्म अर्थ सम्बन्धी विधेयकहरू पास गर्न नदिने निर्णय गरेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको निवास लाजिमपाटमा बसेको पार्टी केन्द्रीय कार्यालयको बैठकले सरकारका विरुद्ध सदनमा दर्ता भएको अविश्वासको प्रस्तावमाथिको छलफलको प्रक्रिया पूरा भएपछि अर्थ सम्बन्धी विधेयक पास गर्ने माओवादीले निर्णय गरेको हो।
अन्तत पहिला अविश्वासको प्रस्तावबारे एजेन्डामा छलफल भइसकेपछि यो अर्थ सम्बन्धी विधेयक चाहिँ पास गर्न सकिन्छ भन्ने निष्कर्षमा पुग्यौँ हामी। तर त हामीले पहिला अविश्वासको प्रस्ताव त दर्ता भइसक्यो, उहाँले त राजीनामा दिनु होइन, अविश्वासको प्रस्ताव दर्ता भएछ, त्यसको प्रक्रिया पुरा गरेपछि मात्रै अनि हामीले अर्थ सम्बन्धी विधेयकहरू पास गर्ने भन्ने पुग्यौँ हामी। नेपाली काङ्ग्रेसले हामीलाई लिखित ढङ्गले मतलब लेखेर दिएको, दुई पक्षीय सम्झौता भएको, संस्थागत कुरा जे भएको छ हामी त्यसैलाई मान्छौँ।
माओवादीले प्रधानमन्त्री ओलीलाई दिएको समर्थन फिर्ता लिँदै संसदमा अविश्वासको प्रस्ताव दर्ता गरेको छ। आर्थिक वर्षको अन्तिम दिनमा समेत खर्च सम्बन्धी महत्त्वपूर्ण विधेयक पारित नहुँदा बजेट कार्यान्वयनमा समस्या आउन सक्नेछ। मन्त्री परिषद बैठक विविध निर्णय। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि पहिलो पटक बसेको मन्त्री परिषद बैठकले केही महत्त्वपूर्ण र विवादित निर्णय गरेको छ। निर्णय 1, अविश्वासको प्रस्ताव सामना गरेर अघि बढ्ने। शुक्रबार बसेको मन्त्री परिषद बैठकले पछिल्लो राजनीतिक परिस्थितिको समीक्षा गर्दै व्यवस्थापिका संसदमा दर्ता भएको अविश्वास प्रस्तावको सामना गर्ने निर्णय गरेको छ।
अहिलेको वर्तमान उत्पन्न परिस्थितिको सामना गर्ने र संविधान बमोजिम अगाडि बढ्ने निष्कर्ष मन्त्री परिषदले निकालेको छ।
त्यस्तै मन्त्री परिषद बैठकले संविधान बमोजिम नै अघि बढ्ने निर्णय गरेपछि संवैधानिक जटिलता बढेको संविधानविदहरूको विश्लेषण छ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिई बुधबार कंग्रेससँग मिलेर अविश्वास प्रस्ताव दर्ता गराएको थियो। निर्णय 2, चारवटा नागरिकता खारेज। मन्त्री परिषद बैठकले जिल्ला प्रशासन कार्यालय बाँकेमा झुठो विवरण दिई नागरिकता लिने भारतीय नागरिक मतौवा कुर्मी, नन्दकिशोर कुर्मी, रामानन्द कुर्मी र रामचरित्र कुर्मीको नागरिकता खारेज गर्ने निर्णय गरेको छ।
जिल्ला प्रशासन बाँकेबाट यो झुटो विवरण पेश गरी भारतीय नागरिकहरू मतौवा कुर्मी, नन्दकिशोर कुर्मी, रामानन्द कुर्मी र रामचरित्र कुर्मीले लिएको नेपाली नागरिकता ऐन बमोजिम रद्द गरी निजहरूलाई नागरिकताबाट हटाउने निर्णय गरिएको छ।
र नागरिकता प्रदान गर्ने व्यक्तिहरूलाई छानबिन गरेर कारवाही गर्ने निर्णय गरिएको छ।
बैठकले नागरिकता दिने सम्बन्धित कर्मचारीलाई छानबिन गरी कारबाही गर्ने निर्णय समेत गरेको छ। निर्णय 3, आदित्य प्रतिष्ठानलाई 1 करोड। मन्त्री परिषद बैठकले गुगल बुवाई भनी चर्चा कमाएका आदित्य दाहालको आदित्य दाहाल प्रतिष्ठानलाई आवास र सवारी साधन तथा साधना केन्द्र स्थापनाका लागि 1 करोड रुपियाँ अनुदान दिने निर्णय गरेको छ।
गुगल बुवाई आदित्य प्रतिष्ठानलाई खास गरेर चाहिँ गुगल बुवाई आदित्यको आवासको निमित्त सवारी साधन लगायतको भौतिक व्यवस्थापन र साधना केन्द्र स्थापना गर्नको निम्ति रु 1 करोड उपलब्ध गराउने निर्णय गरिएको छ।
सरकारको यो निर्णयलाई कतिपयले आपत्तिजनक भनी टिप्पणी गरेका छन्। कतिले ओली नेतृत्वको सरकारले जाँदा जाँदै अप्रिय निर्णय गरेको भनेका छन्। निर्णय 4, चिकित्सा ऐनको मस्यौदा पारित। बैठकले नेपाल स्वास्थ्य चिकित्सा शिक्षा सेवा ऐनको मस्यौदालाई संसदमा प्रस्तुत गर्ने निर्णय गरेको छ।
नेपाल स्वास्थ्य चिकित्सा शिक्षा सेवा ऐनको मस्यौदालाई व्यवस्थापिका संसदमा प्रस्तुत गर्ने निर्णय गरिएको छ। त्यसै गरी पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुरलाई विशिष्ट स्वास्थ्य सेवा सञ्चालनका लागि आवश्यक मेसिनरी औजारहरू खरिद गर्नका लागि रु 20 करोड पुँजीगत अनुदान उपलब्ध गराउने निर्णय गरिएको छ।
मस्यौदाले अनसनरत चिकित्सक डाक्टर गोविन्द केसीको मागलाई केही हदसम्म सम्बोधन गर्ने बुझिएको छ। त्यस्तै बैठकले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुरलाई विशिष्ट स्वास्थ्य सेवा सञ्चालनका लागि आवश्यक मेसिनरी खरिदका लागि 20 करोड रुपियाँ पुँजीगत अनुदान उपलब्ध गराउने निर्णय गरेको छ। संसद बैठक 6 गतेसम्म स्थगित, सभामुखको भूमिकाबारे बहस। व्यवस्थापिका संसदको बैठक आगामी साउन 6 गतेसम्मका लागि स्थगित भएको छ। बजेट सम्बन्धी विधेयक पारित गर्ने मितिका विषयमा दलहरूबीच सहमति नहुँदा शुक्रबार दिउँसो 1 बजेका लागि तोकिएको बैठक सूचना टाँच गरेर साउन 6 गतेसम्मका लागि स्थगित गरिएको हो।
दलहरूको बीचमा सहमति भएको भए दुईटै अभ्यासमध्ये एउटा अभ्यास जुन पनि हामीले रोज्न सक्थ्यौँ, तर जब दुवै पक्ष बीचमा एउटा आफ्नै आफ्नै प्रकारको अडानमा रहिसकेपछि मैले चाहिँ बहुमत के को अभ्यास भएको छ त्यो पक्षलाई रोजेँ र आज अब अविश्वासको प्रस्ताव बाहेक अब हाउसमा अरू बिजनेसहरू त्योभन्दा अगाडि नबढाउने निष्कर्षमा पुगेँ र मैले आज सूचना टाँसेको छु।
कंग्रेस र माओवादी केन्द्रले वर्तमान सरकार विरुद्ध संसदमा अविश्वासको प्रस्ताव दर्ता गरेपछि दलहरूबीच बजेट सम्बन्धी विधेयक कहिले पारित गर्ने भन्ने विषयमा विवाद बढेको हो। कंग्रेस माओवादी अविश्वासको प्रस्तावमाथि छलफल नभई विधेयक पारित गर्न नदिने बताइरहेका छन् भने सरकार र एमाले पहिले विधेयक पारित हुनुपर्ने पक्षमा छ। शुक्रबार आर्थिक विधेयक 2073, राष्ट्र ऋण उठाउने विधेयक 2073 र ऋण तथा जमानत 21औं संशोधन विधेयक 2073 मा दफावार छलफल गरी पारित गर्ने कार्यसूची थियो। ओलीको समर्थनमा र्याली। समृद्धिका लागि हाम्रो अभियान नाममा राजनीतिमा स्थिरताका लागि भन्दै केपी ओली नेतृत्वको सरकारले निरन्तरता पाउनुपर्ने माग राखेर काठमाडौँ सहित देशको विभिन्न भागमा युवाहरूले र्याली निकालेका छन्। शुक्रबार दिउँसो 3 बजे काठमाडौँको माइतीघरमा निस्किएको र्यालीमा सहभागीले राष्ट्रियता बेच्न पाइँदैन, नयाँ सरकार चाहिँदैन जस्ता प्लेकार्ड प्रदर्शन गरेका थिए। छोटो समयमा सरकार परिवर्तनका कारण देश विकास हुन नसकेको भन्दै उनीहरूले समृद्धिका लागि स्थिर राजनीति आवश्यक भएको बताएका छन्।
केपी ओली भनेको हामी कुनै दल पार्टीसँग समर्थन छैनौँ। एउटा देशमा केही अब केही नयाँ के अरे विकासको लहरहरू ल्याउने होइन, उहाँले केही गर्छु देशको लागि, केही गर्छु, परिवर्तन गर्छु, विकास गर्छु भनेकोबाट गरिब जनताहरू केही माथि उठुन्, विदेशी नोकर बन्न नपरोस्, छिमेकीको दबाबमा पीडा भोग्न नपरोस् भन्ने हिसाबले म पनि यहाँ समर्थन गर्न आएको।
म सस्टेनेबल डेभलपमेन्टको पक्षमा छु। हाम्रो देशमा दिगो विकास अत्यन्तै जरुरी हो।
हाम्रो देशमा नेपाली जनताले आजसम्म धेरै ठुला ठुला सपना देख्न पनि पाउनु भएको छैन र नेपाली जनताले त्यस्ता सपना भोग्न पनि पाउनु भएको छैन। मलाई लाग्छ केपी ओली सरकारले अहिले अत्यन्तै मर्माहित भएर देशप्रति र राष्ट्रवादी बनेर उहाँले मिसन, भिजन र प्लान अनि गोलसहित देशलाई एचिभमेन्ट दिलाउनका निम्ति जुन यात्रा गरिरहनु भएको थियो त्यो अत्यन्तै सराहनीय थियो र यो सरकार ढाल्नका निम्ति देशी विदेशी तत्त्वहरू, अराजनीतिक तत्त्वहरू र राष्ट्रको भन्दा आफ्नो र आफ्ना केही कित्ताको भलो चाहने व्यक्तिहरूको कारणले गर्दा यो अहिले यस्तो अस्थिरता आयो, त्यसैले म उपस्थित भएको।
जब जब देशमा सङ्कट पर्छ युवाहरू जाग्नुपर्छ। युवाहरू के को लागि भने देश बनाउनको लागि हो। युवा रगतले देश बनायो। अनि केपीकै समर्थन गर्न किन आइयो सर्वसाधारण भने केपी शर्मा ओलीले चाहिँ यो देशमा राष्ट्रियताको भावनालाई मजबुत बनाउनु हो, जगाएको होइन। राष्ट्रियता भावना नेपालमा नेसनल क्यारेक्टर हो, पहिलेदेखि थियो। उहाँले त्यसलाई मजबुत बनाइदिनु भयो, अझै बढी मजबुत बनाउनु भयो। त्यही कारणले हामी उत्रियो। अहिले उहाँले चाहिँ उहाँको कारणले गर्दा हामी शिर ठाडो बनाएर हामी नेपाली हौँ भन्न सक्ने हैसियतमा हामी पुग्यौँ। त्यो केपी शर्मा ओलीको then छ, हेर्नुहोस्। त्यही कारणले हामी सडकमा आइयो।
अब अहिलेको यो सरकार जुन अविश्वासको प्रस्ताव आएर सरकार ढल्ने जुन अब एउटा तर्खरमा पुग्यो, त्यो सरकार ढल्नु हाम्रो चिन्ताको विषय होइन। यहाँनिर नेपाली स्वाभिमान ढल्ने अवस्थामा पुगिसक्यो, नेपाली राष्ट्रवाद ढल्ने अवस्थामा पुगेको कारणले सम्पूर्ण नेपाली युवाहरू चिन्तित भएको यो सडकमा आएको भन्ने मलाई लाग्छ र म पनि त्यही अनुरूप आएको हो।
र यसरी देशको राजनीति घुमाउरो बाटोबाट अघि बढिरहेको छ। मूलत सरकार परिवर्तन हुने करिब पक्का भइसक्दा पनि संवैधानिक जटिलताबारे अनेक प्रश्नहरू आइरहेको छ र स्थिति अन्यलग्रस्त छ।
दर्शकवृन्द, रात रहे अग्राख पलाए भने झैँ राजनीतिमा तीव्र विकास भइरहेको घटनाक्रमको निशाना अहिले जता ताकिएको छ त्यतै र त्यसै स्थानमा मात्र लाग्नेछ भन्न नसकिने गरी विकास भएको छ। यसबीच सत्ता परिवर्तनका लागि संवैधानिक अडचन र अप्ठ्याराहरूबारे पनि बहस भइरहेको छ र हामी यसबारेको सन्दर्भ सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। सरकार विरुद्ध दर्ता भएको अविश्वासको प्रस्ताव र प्रक्रिया अनि यसबीच भइरहेका राजनीतिक घटनाक्रमबारे प्रस्तुत छौँ हामी। अब प्रसङ्ग संवैधानिक व्यवस्था, व्याख्या र बहसको।
नेकपा माओवादी केन्द्र र कंग्रेस लगायतका दलहरूले व्यवस्थापिका संसदमा अविश्वासको प्रस्ताव दर्ता गराए पनि नयाँ प्रधानमन्त्री बन्न अझै दुई साता लाग्ने देखिएको छ। संसदको कार्य सञ्चालन नियमावली 2073 को धारा 160 को उपधारा 2 मा अविश्वासको प्रस्ताव पेश गर्न चाहने सदस्यले कम्तीमा 7 दिन अगावै त्यस कुराको लिखित सूचना संसदको महासचिव वा सचिवलाई दिनुपर्ने भन्ने लेखिएको छ। संविधान बमोजिम संसदमा पेश हुने बताएका प्रधानमन्त्रीले विश्वासको मत जित्ने कोसिस गर्नेछन् र त्यस्तो अवस्थामा कम्तीमा पनि एक साताको संसदीय प्रक्रिया चल्नेछ। कानूनमा अविश्वासको प्रस्तावमाथि संसदको निर्णय मत विभाजनद्वारा गर्ने नियमावलीमा व्यवस्था छ। संविधानको धारा 298 को उपधारा 13 मा संसदका 1/4 सदस्यले प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्न सक्ने व्यवस्था गरिएको छ। संसदको मत विभाजनमा अविश्वासको प्रस्ताव बहुमतले पारित भएमा प्रधानमन्त्री स्वतः पदमुक्त हुने व्यवस्था संसद नियमावलीको सोही धाराको उपधारा 9 मा उल्लेख गरिएको छ र यही प्रक्रिया अब अगाडि बढाइएको छ। संसदमा अन्य विधेयक अगाडि बढाउने कि अविश्वासको प्रस्ताव अगाडि बढाउने भन्ने विषयमा समेत दलहरूबीच विवाद भएपछि सभामुख ओन्सरी घरतीले अविश्वासको प्रस्ताव परिपक्व भएपछि मात्रै साउन 6 गते बैठक बोलाएकी छिन्।
र मैले आज एउटा निर्णय गरेँ। त्यो निर्णय भनेको अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि हाउसमा अरू केही पनि हाम्रो बिजनेसहरू अगाडि नबढाउने र सिधै यो अविश्वासको प्रस्तावमा नै अगाडि बढ्ने एउटा अभ्यास रहेछ हाम्रो नियमावलीमा, संविधानमा। यो बिजनेसहरूलाई अगाडि बढाउने या नबढाउने दुईटै कुरामा चाहिँ यसलाई चाहिँ स्पष्ट व्यवस्था गरिएको छैन। त्यसैले मैले परम्परातिर अगाडि बढेँ र परम्परामा एकवटा बैठकमा मात्रै त्यो चाहिँ केही बिजनेसहरू अगाडि बढाइएको रहेछ।
त्यसपछि नयाँ प्रधानमन्त्रीको निर्वाचन प्रक्रिया सुरु हुनेछ। त्यस लगत्तै प्रधानमन्त्रीको राजीनामा वा अविश्वासको प्रस्तावमाथि राष्ट्रपतिले सहमति सरकार गठनका लागि एक साताको समय दिएर आह्वान गर्ने प्रक्रिया रहेको छ र कानुनविदहरूको तर्क पनि यसमा विभाजित देखिएको छ।
यस्तो किसिमको यो मुलुकभित्र कन्फ्युजन हुन जरुरी छैन। त्यसैले गर्दाखेरि म लामो कुरा गर्दिनँ। हामीले लामो पार्लियामेन्ट्री प्र्याक्टिस गरिसकेका छौँ। त्यसैले त्यसका आधारमा के छ भने नयाँ सरकारको गठन र पुरानो सरकारको विदाईको व्यवस्था जुन विश्वास र अविश्वासको कुराहरू पनि छ। अब अस्ति एकीकृत माओवादी केन्द्रले नै तपाईँको विथड्र गरेपछि प्राइम मिनिस्टरले आफै म विश्वासको मत दिन्छु भन्नु पर्थ्यो वास्तवमा। के किनभने टेक्निकली उहाँको कोलिसन पार्टनरले विथड्र गरिसकेपछि प्राइम मिनिस्टरले नै विश्वासको मत दिन्छ।
र 298 कै धारा उपधारा 8 मा प्रधानमन्त्री पद मुक्त हुने व्यवस्था गरेको छ। पद मुक्त हुन सक्छ है भनेर 298 को 8 ले व्यवस्था गरेको छ। त्यसपछि 298 को 10 ले यो समय प्रधानमन्त्री पद मुक्त भइसके पछाडि अर्को मन्त्री परिषद गठन नभएसम्म, हेर्नुहोस् है, अर्को मन्त्री परिषद गठन नभएसम्म वर्तमान सरकारले काम चलाउ काम गरिरहनेछ भन्छ संविधानले।
तर एक सातामा सहमति सरकार गठन नभएमा संसदमा बहुमतीय सरकार गठनको प्रक्रिया सुरु हुनेछ। संसद नियमावलीको धारा 49 को उपधारा 2 अनुसार सभामुखले प्रधानमन्त्रीको निर्वाचनको मिति तोक्ने व्यवस्था छ। दलहरूबीच यस विषयमा पनि विवाद भएपछि सभामुखको भूमिकामाथि नै प्रश्न चिन्ह उब्जिन थालेको छ।
जुन निर्धारित छ, सहमतिले तय भएको छ, त्यो एजेन्डाभन्दा पृथक ढङ्गले जाने कुरा भयो भने सत्ता गठबन्धनको तर्फबाट हाम्रो यसमा अब्जेक्सन रहन्छ भनेर हामीले भनेका छौँ। त्यो भनाइको बावजुद पनि जे कुरा भयो, यसले परिस्थितिलाई नयाँ ढङ्गले र समझदारीको यात्राभन्दा पनि कन्फ्रन्टेसनतिर जानका लागि कसैलाई रहर लागेको छ भने त्यसको सामना गर्न।
जुनसुकै प्रधानमन्त्रीले पनि राजीनामा दिन्छ र काम चलाउ सरकार हुन्छ अर्को सरकार नबनेसम्म। त्यो चाहिँ ओलीजीले गर्नु भएन र अब म विभिन्न त्यसका चाहिँ विकल्पहरू मा पनि म हेर्छु भनिराख्नु भएको छ। त्यसले गर्दा पनि सायद यो चाहिँ जुन अविश्वासको प्रस्तावमा चाहिँ पहिला छलफल गर्ने कुराहरू।
अल्पमतको सरकारले राजीनामा नदिएको र अविश्वासको प्रस्ताव दर्ता भइसक्यो। अब कुनलाई प्रायोरिटी दिने भन्ने कुरा आयो। यो विधेयक पास नभएर केही रोकिन्न, केही रोकिन्न। बजेट त पास भइसक्यो नि, तपाईँहरूलाई एउटा भ्रम होला फेरि। बजेट पास भयो, आर्थिक विधेयक पास भएको छैन। आर्थिक विधेयक पास भएन भने के हुन्छ भने पुरानै कानुन बमोजिमको कर लिने, भन्सार लिने कामहरू भइरहन्छ, त्यो कुनै असर पर्दैन। तर संसदले कुनलाई प्राथमिकता दिनुपर्छ भने बहुमत सदस्यहरूले कानुन बमोजिम प्रक्रिया पुर्याएर अविश्वासको प्रस्ताव दर्ता गरिसकेपछि त अरू उपाय नै भएन नि, यसलाई टुङ्गो लाउनु पर्यो।
संसदमा महासचिवलाई निर्वाचन अधिकृत तोकेर निर्वाचन कार्यतालिका प्रकाशित हुनेछ। निर्वाचन कार्यतालिका अनुसार संसदको कुनै सदस्यले आफूलाई प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भनी एकजना प्रस्तावक र समर्थक राखेर उम्मेदवारी दिनुपर्नेछ। त्यसपछि मात्र संसदमा प्रधानमन्त्रीको निर्वाचन हुनेछ र यसका लागि 19 दिनसम्म लाग्ने कानुनविदहरूले तर्क गरेका छन्।
दर्शकवृन्द, संविधानको व्याख्या आफू अनुकूल भइरहेको परिस्थितिबीच राजनीतिमा विकास भएको नयाँ नयाँ घटनाक्रमले केही दिनको प्रतीक्षापछि बिल्कुल नयाँ आकार र परिस्थितिको सिर्जना गर्न सक्ने तर्फ विश्लेषकहरूले औँल्याएका छन्। राजनीतिमा जे पनि सम्भव हुन्छ भनिने सत्यका आधारमा त्यस्तो होस् कि देश र जनताको हित अनि परिवर्तनमा समर्पित हुने परिस्थिति बनोस्। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।